जापान चाहिँ नआउनै भन्छ यार तपाईँहरूलाई त यार। खत्री पारेर हिँडिरहेको होइन। ओए ओए, देखाउन कति लाख आयो? कति लाख आयो देखाउ छिटो। त्यो What's up guys, welcome back to my channel with another video. Good morning है सबैजनालाई। ट्रेन गइहाल्यो, मस्त मिठो घाम लाग्यो होइन, ट्रेन पनि गइहाल्यो। अनि यार आजको त्यो म्याच थियो नि यार, त्यो फ्रान्स भर्सेस स्पेन, फ्रान्सले यार जित्छ कि भनेको हारे यार फ्रान्स यार। त एक गोल भने हान्छ कि हान्छ कि मा हान्छ होला मा, एम्बापेले हान्छ होला भनेको हाऱ्यो यार मा यार, एक गोल नै हानेन यार, मुलाई दुई गोलले हाऱ्यो यार, दुःख लाग्यो मा। यसरी फ्रान्सले जित्छ कि भनेको मा हारे। अब मा अर्जेन्टिना छ एउटा बवाल, अर्को छ मा स्पेनमा, यो मा अहिलेको मा फ्रान्स र अर्जेन्टिना बवाल धेरै स्पेन पनि यार। स्पेनलाई कम सम्झिरहेको थिएँ मा, के छ मा स्पेनले जित्ला, स्पेनले लान्छ क्या मासले फाइनल वर्ल्ड कप। गाह्रो छ गाह्रो, लास्ट भोक आइसक्यो यार। म अहिले चाहिँ फेरि गएको जानु लाग्छु होइन बिहान बिहान, त्यही फेरि जिआर लाइन चढेर। अहिले चाहिँ हाम्रो के भयो अरे भान्जी? ब्रेक ब्रेक भयो।
हाम्रो के भयो ब्रेक?
अनि कहाँ लाग्यो फेरि ब्रेक भयो भने? ए उसले चाहिँ अब किताब ल्याएन, त्यो प्रिन्ट गर्न जानु लाग्यो होइन, भान्जी चाहिँ गइहाल्यो। अनि त्यही हो, अब स्यालेरी आएछ यहाँ उसको, यस्तो खत्री पारेर हिँडिरहेको होइन। ओए ओए, देखाउन कति लाख आयो?
हो र त्यसैले होइन आएको।
कति लाख आयो देखाउ छिटो। त्यो युट्युबमा न, युट्युबमा छ भनेको त्यो अस्ति तिमीले गरे होइन, कसम छैन।
यो चाहिँ छैन क्या।
यस्तो 2 लाख आएर देखाउन खोज्दैन कि फेरि, अब यस्तो लजाउँछ कि देखाउन। यहाँ चाहिँ फेरि के गरिरह, के गरे, के गर रसु?
मेरो स्यालेरी आएको छैन।
स्यालेरी राखेन? उनीहरूको पनि 15 तारिक आउने हो र?
यो दाइको त आयो त नि, मेरो किन आएको?
ब्याङ्कमा हो?
एक दिनको आयो कि जम्मा।
ब्याङ्क हो तिम्रो?
मेरो हेन्ड हो।
ओरिएन्टेसनको आएको हो क्या त्यो।
हो र, ल ठिक छ। हाम्रो के त्यो कलेज फी तिर्नुपर्छ कि होइन, अनि हरेक महिना महिना गएर यस्तो 50,000 जति तिर्नुपर्छ कि। अनि अब लास्ट दिन डेट हो 15 तारिक, अनि त्यही भएर अनि तिर्न लागेको, फेरि लाइन हेर्नु एटिएममा उहाँ यार लाइन कहिले आउने टर्न यार, काममा पनि ढिलो भइसक्यो यार, केही पनि खाएको पनि छैन। लास्ट दही खान मन लागेर गएको होइन, यहाँ आएको कि सुप आएको कि होइन, सुप पनि आएको। अब यहाँ यता कता हो दही छ कि लाइन, दही खानु पऱ्यो। धेरै लिन फेरि 170 मात्रै लिन्छ, यस्तो बट्टामा पर्छ कि है। दही हान्न मन लागिरहेको थियो त्यही भएर। सब आइटम छ नि फेरि यहाँ त फेरि आम्मा के चाहिँ छैन भन्नु न, भइभरको सब आइटम कहाँ हरायो। सो गाइज अब चाहिँ पानी फेरि पानी भात खान लाग्यो होइन। यहाँ चाहिँ फेरि आइसक्यो होइन, चोक्टा सोक्टाहरू चाहिँ खत्रै भएरमा अब चाख्नुपर्छ होइन कस्तो बनेछ भनेर भनौँ। वाह हेलो, साग पनि छ हामीसँग, अचार पनि छ। खायो गाइज। म चाहिँ दिउँसो त्यो त्यहाँ पैसा हालेँ होइन, अनि त्यहाँ भिड पनि थियो नि त, लाइन थियो नि त, अनि म लाइनमा कुरेर मैले हालेँ, कलेज फी तिरेँ। अनि कलेज फी तिरेर म काममा गइदिएँ क्या। काममा गयो भने चाहिँ काममा फेरि त्यस्तो काम गर्ने ठाउँ हेरेर त्यो भिडियो गर्न पाउन्न नि त, त्यही त। अनि कामसाम गरेँ, आधा जस्तोतिर पैसा आएको थियो यार। अनि त्यही हो, पैसा नि कति आयो भन्ने यार, नर्मली यस्तो एक बिस तिसहरू आउँछ क्या, एक बिस एक तिस जति आएर हुन्छ। अब 50,000 त हरेक महिना गएकोलाई दिनुपर्छ, 50,000 जति त अब आफूलाई खर्च नै हुन्छ। कसरी भन्दा अब भनौँ न के भन्छ त्यसलाई, अब ट्रेनको भाडा नै पर्छ 20,000 25,000 जति है, यता जाने उता जाने कामको लागि। अनि त्यसै रुम भाडै पर्छ 20-30 हजार, त्यसै पानी बिल यहाँ गऱ्यो होइन, घरमा पैसा पठाउनु पैसा नै बच्दैन कि यार। तर कमा गाँड फटाइ गरेर एक हप्ता गरेर कमाएको हुन्छ यार, तर मलाई भनौँ न पैसै बच्दैन यार, लास्ट दुःख लाग्छ त्यही भएर यार भनौँ न अब जापान चाहिँ नआउनै भन्छ यार तपाईँहरूलाई त यार, त्यही हो। अब त गइसमा अरूलाई नआइज भन्छस् भन्छ होला होइन, तर यस गाह्रै छ के यस भनौँ न अब त्यो अलिक विक हार्टेड अलिकति भनौँ न के भन्छ त्यसलाई, मन अलिक कमलो भएको मान्छेहरू चाहिँ नाइ नै हुन्छ कि, सिधै अभोइड गर्नु होला क्या। किनकि यहाँ यति स्ट्रगल गर्नुपर्छ नि, त्यो जो पायो त्यसले म त सक्दैन भनौँ न। कतिजना आएको पनि छ नि त साथीहरू, आफ्नो साथीहरू आएको छ यहाँ हल्लेर हिँड्ने, प्लस कतिजना आएर पनि अब बस्न नसकेर गएको मान्छेहरू पनि छ नि त कतिजना। त्यही हो, अब भने सजिलो छैन होइन। कलेज पनि तिर्नु पऱ्यो फेरि, टाइम टाइममा सब कुरा टाइममा हुन्छ, तिरेन भने फेरि त्यही हो, फेरि सिधै कुने खाएर माया भनिदिन्छ, सिधै है नेपाल फर्की भनिदिन्छ। त्यही हो यार, लास्ट गाह्रो छ यार। बाहिर अब यहाँ पुरै हाँसेर हिँडेर भ्लगमा हिँडेको जस्तो त अनि कहाँ छ र यार जिन्दगी यार। त्यस्तो हुने भए चाहिँ मलाई सब आइहाल्थ्यो नि जापान यार।